देशभरिका 8 लाख बिघा सरकारी जग्गा मिचिए कसरी र अब जोगाउने कसरी?
जस्तो अहिले बहुचर्चित ललिता निवास भन्ने आएको छ, त्यस्तै प्रकृतिका जग्गाहरू कहाँ कहाँ छन् त्यो खोज्छौँ हामी।
तपाईँ देशभरको अतिक्रमित जग्गाहरू चाहिँ अब सरकारको नाममा ल्याउँछु भन्नुहुन्छ, बालुवाटारे चाहिँ कहिले आउँछ त अब?
केही हप्ताभित्र लिएर आउँछ।
त्यो सरकारी सार्वजनिक जग्गा मिचिनुमा र मुख्य भूमिका चाहिँ के छ भने त्यो बेलामा जसरी व्यक्तिलाई लाल पूर्जा दिइयो त्यसै गरी सरकारी जग्गाको लाल पूर्जा चाहिँ बनेन।
काठमाडौँमा सबैभन्दा ठुलो भवन हाम्रो 14 नम्बरमा बनेको छ, ठुलो कम्प्लेक्स छ, त्यो नेपालकै ठुलो हो। 22 सालको कुरा गऱ्यौँ भने त्यो खोलामा पर्छ। अब हामीले त्यो भत्काउन सकिएला त?
हामी न्यायाधीश अख्तियार जम्मै यो चाहिँ नि फेरि त्यहाँ अर्को खेल्ने र खाने काम गर्छौँ। फेरि अख्तियारले के गर्यो त, त्यो मुख्य मुख्य मान्छेहरू जो छ त्यो दर्ता गराउँ पाऊँ भन्ने उनीहरू कसैलाई मुद्दा लगाएन। त्यहाँको कर्मचारीहरू चाहिँ नि अमिन खरदार यस्तो दुई चारजनालाई मुद्दा लगायो।
हाम्रो जातिको मुसरको वस्ते नहुने कहीँ। अनि 18 घर त्यहाँ पुस्तानीदेखि बसोबास गर्दै आएको छ। अहिले त्यहाँदेखि उठाइदिएछ। सबै बच्चाहरू सबै अलपत्रमा छ।
साझा सवाल आइतबार राति 9 बजे।